नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको अन्तिम मत परिणाम आउने क्रम जारी छ र अहिलेसम्मको अवस्था हेर्दा नेकपा एमाले पहिलो स्थानमा देखिएको छ भने नेपाली काङ्ग्रेस दोस्रो स्थानमा र माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। पहिलो चरणको स्थानीय तहको चुनावमा पनि नेकपा एमाले अग्रस्थानमा रहेको थियो, त्यसपछि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र रहेका थिए। संसदको पहिलो ठुलो दल नेपाली काङ्ग्रेस, जसले स्थानीय तहको यो निर्वाचनमा किन आफ्नो अग्रता कायम राख्न सकेन संसदको जस्तो, यसका पछाडिका कारणहरू के के रहे, के के कमजोरी रहे नेपाली काङ्ग्रेसका, किन नेपाली काङ्ग्रेसलाई आम मतदाताले नेकपा एमालेलाई जसरी रुचाएनन्? हामी आजको कार्यक्रममा यही विषयमा विशेषतः चुनावको समीक्षामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद कमल प्रसाद पङ्गेनी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
काङ्ग्रेस अलिक कमजोर रह्यो यो चुनावमा, किन, यसका पछाडिका कारण के रहे, कसरी समीक्षा गर्ने?
झट्ट हेर्दा काङ्ग्रेस कमजोर जस्तो देखियो। पहिलो चरण र दोस्रो चरणको यो स्थानीय चुनावमा नेपाली कङ्ग्रेस संसदको सबभन्दा ठुलो दल, पहिलो पार्टी हुँदाहुँदै यो लोकल इलेक्सनमा कङ्ग्रेस दोस्रो पार्टीमा देखियो। झट्ट हेर्दा, सतहबाट हेर्दा कङ्ग्रेस कमजोर भएको हो कि जस्तो देखियो, तर त्यो होइन। कङ्ग्रेस दोस्रो हुनुमा केही महत्त्वपूर्ण जेन्युन कारणहरू छन्। तर मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टी आज पनि मुलुकको सबभन्दा जिम्मेवार पार्टी हो। यो पार्टीले संविधान कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेको छ, राष्ट्रिय एकतालाई प्राथमिकतामा राखेको छ, नेपालको सामाजिक, धार्मिक र सांस्कृतिक सद्भावलाई बलियो बनाएर समावेशी लोकतन्त्रलाई मजबुत बनाउने कुरालाई प्राथमिकतामा राखेको छ र केही हाम्रा आन्तरिक कमजोरीका कारणले हामी दोस्रो अवस्थामा पुगेका हौँ र त्यसलाई हामीले निकट भविष्यमा रिभाइभ गर्छौँ, यसलाई हामीले सच्याउँछौँ, यसलाई हामीले सुधार्छौँ।
आन्तरिक कमजोरी भनेको के, जस्तो काङ्ग्रेसमा सधैँ देखिने जुन गुटगत एक किसिमको कलह हो, त्यही हो मुख्य,
अब गुटगत कलह भनेर त्यही शब्द त म प्रयोग गर्न चाहन्न।
तर त्यस्तै हो।
र नेपाली कङ्ग्रेसले यो निर्वाचनको समग्र तयारीमा कमजोरी देखायो, हामीले देखायौँ। अब निर्वाचन सम्पन्न भइसकेको छ। अब निर्वाचनमा साथीहरू, योग्य साथीहरूले टिकट पाउनुभयो। कति साथी पहिलो हुनुभयो, कति साथी दोस्रो हुनुभयो, कति विजेता हुनुभयो, कति रनरअप हुनुभयो, होइन? अब साथीहरू, ती योग्य साथीहरूले टिकट पाउनु भएको थियो, तर तीभन्दा योग्य साथीहरू पार्टीमा थिए।
भनाइको मतलब
कतिपय स्थानमा, सबै स्थानमा म भन्दिनँ, कतिपय स्थानमा उम्मेदवारी चयनमा हामीले कमजोरी देखायौँ भन्ने कुरा हामीले स्वीकार गर्नुपर्छ। यद्यपि हाम्रा उम्मेदवारहरू योग्य उम्मेदवारहरू हुनुहुन्थ्यो, तर तीभन्दा पनि बढी योग्य साथीहरू चयन गर्न सकिन्थ्यो भन्ने आम कार्यकर्ता र मतदाताहरूको आवाज छ र यो कमजोरीलाई आगामी दिनमा हामीले सच्याउनेछौँ। पार्टीका क्रियाशील सदस्यहरू, पार्टीका शुभचिन्तकहरू र आम मतदाताहरूको चोइसलाई हामीले यसपटक पहिलो नम्बरमा राख्न सकेनौँ कि हामीले अब आत्मचिन्तन, आत्ममूल्याङ्कन, आत्मसमीक्षा गर्दैछौँ र आगामी दिनमा यसलाई हामीले सच्याउँछौँ।
भनेपछि मुख्य चाहिँ यहाँहरूले देख्नुभएको कमजोरी भनेको टिकट वितरण नै प्रभावकारी हुन सकेन।
मुख्य दुई तिनवटा कारण छन्।
मुख्य त्यही हो।
एउटा त मैले हाम्रो समग्र व्यवस्थापन भन्न रुचाएँ मैले, उम्मेदवारी चयनदेखि निर्वाचन प्रचार प्रसारदेखि अरू हाम्रो घोषणापत्र समयमा गाउँघरमा पुर्याउने कुरादेखि जति निर्वाचनका तयारीहरू गर्नको लागि हामीसँग समय पनि भएन। हामी सदनमा ज्यादा अल्झ्यौँ। संविधान संशोधन गरेर यो संविधानको स्वीकार्यतालाई अझ फराकिलो बनाऊ, नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाऊ भन्ने कुरामा हामी लागिराख्यौँ र नक्कली राष्ट्रवादको कुरा हाबी रह्यो।
र यो नक्कली राष्ट्रवादलाई हामीले चिर्न सकेनौँ।
तपाईँले जुन नक्कली राष्ट्रवाद भनेर भन्नुभयो नि, त्यही नै तपाईँको शब्द जुन नक्कली भनेर भन्नुभयो त्यही नै सक्कली देखियो। तपाईँले जुन पार्टीलाई इङ्गित गर्नुभएको छ त्यही पार्टी नै पहिलो देखियो। जनताको मनमा त कङ्ग्रेसभन्दा तपाईँले भनेको त्यो पार्टी नै रह्यो नि।
होइन, मार्केटमा कहिलेकाहीँ नक्कली सामान किन्न मारामार भएको पनि मैले देखाएको छु।
तर जनताले कुन नक्कली कुन सक्कली त्यो छुट्याउन सक्दैनन्।
म जनतालाई दोष दिन चाहन्न, लोकतन्त्रमा जनता नै सर्वोच्च शक्ति हो।
अनि
तर मेरो आफ्नो विचार हो कि हामीले नक्कली राष्ट्रवादीहरूको नक्कली कुरालाई आम मतदाता समक्ष गएर हामीले चिरफार गर्न सकेनौँ, हामीले बुझाउन सकेनौँ। त्यो कुरा हाम्रो कमजोरी हो, जनताको कमजोरी म भन्दिनँ। जनतालाई लोकतन्त्रवादीले दोष दिन मिल्दै मिल्दैन र दिनु पनि हुँदैन।
जुन घोषणापत्रको कुरा गर्नुभयो तपाईँले, अलिकति ढिला आयो होइन भनेर जे भन्नुभयो, त्यति धेरै ढिला पनि होइन घोषणापत्र। आम मतदाताले यो स्थानीय तहको चुनावमा यहाँहरूका घोषणापत्र, यहाँहरूको मात्रै नभएर जुनसुकै पार्टीको पनि घोषणापत्र हेरेर मत हाल्ने अवस्था छ, त्यो परिपाटीको विकास भएको छ।
स्थान बिस्तारै हुँदैछ। अब यसपटक स्थानीय निर्वाचनमा मानिसहरूले राष्ट्रिय मुद्दालाई पनि हेरे र राष्ट्रिय घोषणापत्रलाई पनि हेरे र स्थानीय घोषणापत्रलाई पनि हेरे र उम्मेद्वारलाई पनि हेरे। यो त धेरै महत्त्वपूर्ण निर्वाचन थियो। जनताको सबभन्दा नजिकको सरकार, जनताको सुख दुःखको साथी नै स्थानीय सरकार हो। यो महत्त्वपूर्ण कुरा हो। नेपाली कङ्ग्रेसको कुरा हेर्नुहोस्, लोकतन्त्र एउटा निर्वाचन जितेर मात्तिने अनि हारेर आत्तिने नेपाली कङ्ग्रेस पार्टी होइन। किनभने यो पार्टीको इतिहास हेर्नुभयो भने नेपालमा अहिलेसम्म तीनवटा सङ्घर्ष भएका छन्। त्यसलाई तपाईँ सङ्घर्ष भन्नुहोस्, आन्दोलन भन्नुहोस्, क्रान्ति भन्नुहोस्, जे नाम दिनुहोस्। 2007 सालको जनक्रान्ति जसको नेता बीपी कोइराला, मातृका प्रसाद कोइराला, 2046 सालको जनआन्दोलन जसको नेता सर्वोच्च नेता गणेशमान सिंह, 2062-63 सालको ऐतिहासिक जनआन्दोलन जसले माओवादी हिंसालाई पनि राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्यायो, निर्वाचनमा ल्यायो, मानव अधिकारको बाटोमा, बहुलवादको बाटोमा, स्वतन्त्र न्यायालयको बाटोमा ल्यायो। त्यो 62-63 को जनआन्दोलनको नेता गिरिजा प्रसाद कोइराला।
तर विगतको ब्याजले मात्रै नपुग्ने रहेछ।
होइन, मैले सकेँ, होइन म आउँदैछु, मैले सकेँ। नेपालमा भएका तीनवटा क्रान्तिको नेतृत्व एकलौटी रूपमा नेपाली कङ्ग्रेसले गरेका छ। 2007 सालको जनक्रान्ति, 46 सालको जनआन्दोलन, 62-63 सालको युगान्तकारी पनि भन्छौँ त्यो ऐतिहासिक जनआन्दोलन, यो तिनटैको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको हो। र 2015 सालको अन्तरिम संविधान, 2016 सालको संविधान जो राजाबाट दिइयो, तर त्यसको निम्ति पनि एउटा वातावरण बनाउने, एउटा दबाब दिने नेपाली कङ्ग्रेस नै थियो। र 2046 सालको 47 सालको संविधान पनि हाम्रो किसुनजी कृष्णप्रसाद भट्टराईको अगुवाईमा भयो। र अहिले जो संविधान हामीसँग छ, जुन संविधान कार्यान्वयन गर्न अहिले हामी नेपालका राजनीतिक दलहरू लागिरहेका छौँ र सदनको सबभन्दा ठुलो दलको नाताले नेपाली कङ्ग्रेस सबभन्दा बढी चिन्तित, सबभन्दा बढी संवेदनशील र सबभन्दा बढी जिम्मेवारी पूर्वक लागेको छ। त्यो संविधान पनि हाम्रै श्रद्धेय नेता सुशील कोइरालाको अगुवाईमा बनेको हो। तपाईँलाई मैले स्मरण गराउँ, यो संविधान निर्माण विगतमा जान्न, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, यद्यपि प्रचण्डको पार्टी र हाम्रो पार्टी अहिले सहकार्यमा छौँ, हामीले मेलमिलापलाई अगाडि बढाउन खोज्दैछौँ, हामीले पीडाहरूलाई भुल्न खोज्दैछौँ, हामीले हिजोको पीडाभन्दा पनि मुलुक ठुलो हो, संविधान ठुलो हो, राष्ट्रिय एकता ठुलो हो भनेर हामी लागिराखेका छौँ। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, संविधान बनेन। माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, संविधान बनेन। झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, संविधान बनेन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, संविधान बनेन। किन बनेन? नेपाली कङ्ग्रेस नै किन चाहियो? हामीलाई त गर्व छ, हाम्रा श्रद्धेय नेता, सन्त नेता सुशील कोइरालाको नेतृत्वमा, हाम्रो अगुवाईमा सबै दललाई मिलाएर, सबैको चित्त बुझाएर एउटा सहमतिको दस्तावेजको रूपमा हामीले नेपालको संविधान जारी गर्यौँ। र यो निर्वाचन जुन भएको छ यसले लोकतन्त्रलाई बलियो बनाउँछ। झट्ट हेर्दा नेपाली कङ्ग्रेस पार्टी दोस्रो भयो, मलाई पनि चिन्ता लाग्छ नि। तर यो प्रक्रिया कुनै यो साम्यवादी व्यवस्था राम्रो हो कि लोकतान्त्रिक व्यवस्था राम्रो हो भनेर निर्वाचन भयो हो र? होइन नि। यो त लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउने, बहुलवादलाई अझ मजबुत बनाउने र सिंहदरबारको अधिकारलाई घर घरमा बस्ती बस्तीमा पुर्याउने, महिलालाई दलितलाई अधिकार सम्पन्न बनाउने, समग्रमा समावेशी लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रको जरालाई घर दैलोमा गाउँ गाउँमा पुर्याउने यो निर्वाचन हो। यो लोकतन्त्रको हिमायती पक्षधर नेपाली कङ्ग्रेस हो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले दोस्रो भए पनि हाम्रा साथीहरू केही कम ठाउँमा जित्नुभयो होला, तर राजनीति त नेपाली कङ्ग्रेसले जितेको छ। किनभने हाम्रो स्थापना कालदेखि नै हामी बहुदलीय प्रजातन्त्र, अहिले भनौँ बहुदलीय लोकतन्त्र, आवधिक निर्वाचन, मानव अधिकार, विधिको शासनका लागि हामी लडेका हौँ। हामी कुनै वामपन्थी तागत, कम्युनिस्ट तागत होइनौँ, हामी लोकतान्त्रिक तागत हौँ। लोकतन्त्रमा जनतालाई रोज्ने अधिकार छ। हामी नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ, लोकतन्त्रलाई हामीले संस्थागत गर्न चाहन्छौँ र जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ र नेपालको राष्ट्रिय एकतालाई हामीले बलियो बनाउन चाहन्छौँ। त्यो कुरा अगाडि बढेको छ, नेपाली कङ्ग्रेस खुसी छ र हाम्रा कमी कमजोरीहरू प्रशस्त रहे, हामीले निर्धक्कसँग स्वीकार गर्न जरुरी छ। यसमा हाम्रो केन्द्रीय कार्य समितिले समीक्षा गर्नेछ, हाम्रा अरू विभागहरूले समीक्षा गर्नेछन्, हाम्रा जिल्ला, क्षेत्र, नगर र गाउँ समन्वय समितिहरू, कार्य समितिहरूले समीक्षा गर्नेछन् र हामीले तत्काल हाम्रा कमी कमजोरी र त्रुटिलाई सच्याएर फेरि प्रदेशको निर्वाचनमा तपाईँ लेखेर राख्नुहोस्, नेपाली कङ्ग्रेस पहिलो पार्टी भएर आउनेछ।
अब प्रदेशको निर्वाचनमा के हुन्छ, त्यसपछिको अर्को निर्वाचनमा के हुन्छ, यो विषयमा पछि नै कुरा गरौँ होला। अहिले चाहिँ स्थानीय तहको निर्वाचनका विषयमा केन्द्रित भएँ। जस्तो अहिलेको निर्वाचन हेर्दाखेरि अहिले नेकपा एमाले पहिलो चरणमा पनि र दोस्रो चरणमा पनि पहिलो नै देखियो। नेकपा एमाले संविधान संशोधनका विषयमा जुन अडान राख्दै आएको हो त्यसलाई चाहिँ जनताले अनुमोदन गरिदिए होइन?
अब यसलाई तपाईँले लोकतन्त्रमा हरेक निर्वाचनलाई एउटा मिनी रिफरेन्डम र सानो सानो जनमत सङ्ग्रहको रूपमा पनि बुझ्न सकिन्छ।
यसरी भन्दा के हुन्छ?
तर संविधान अब 2 नम्बर प्रदेशको निर्वाचन बाँकी नै छ, त्यो पनि एउटा ठुलो जनसङ्ख्या भएको भूगोल बाँकी नै छ। स्थानीय निर्वाचनमा राष्ट्रिय मुद्दाहरू पनि उठे, तर साथसाथै स्थानीय मुद्दाहरू अझ प्रखर रूपमा उठेका हुन्। त्यसकारण यो रिजल्टबाट नेपाली जनता संविधान संशोधनको विपक्षमा छ भन्न मिल्दैन। त्यो निष्कर्ष निकाल्ने समय आइसकेको छैन।
तर जनताले राष्ट्रिय राजनीतिमा कुन दलले कस्तो खालको अडान एजेन्डा राख्यो होइन, के छ, त्यसलाई पनि हेरेर मत हाल्छन् नि।
संविधान संशोधन होइन, सही कुरा हो, तपाईँको कुरासँग असहमत हुने कुनै ठाउँ छ र ठाउँ निकाल्नुपर्छ भन्ने लाग्दैन मलाई। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादीले फराकिलो दिलले जनताको फैसलालाई स्वीकार गर्न सक्नुपर्दछ। मैले अघि भने नक्कली राष्ट्रवादीको कुरा जस्तो तपाईँलाई मैले छोटकरी होइन, छोटकरीमा भन्छु,
कस्तो म यहाँसँग अलिकति जुन नक्कली राष्ट्रवादी भन्छ नि त्यो भनेर चाहिँ कस्तो, अलिकति प्रश्न बनाइदिनुहोस् न पहिला।
हामीले छोटकरीमा म तपाईँलाई भन्छु, संविधान संशोधनमध्ये एउटा कुरा के छ भने अहिलेको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा भनेको छ हो। ती राष्ट्रभाषाहरूलाई भाषा आयोगको सिफारिसमा संविधानको अनुसूचीमा राख्ने भन्ने हाम्रो संशोधन प्रस्तुत गरेका छौँ। मोटामोटी रूपमा सदनमा त छलफल हुन बाँकी छ, त्यसलाई पारित गर्न बाँकी छ, त्यसको विषयमा वातावरण बनाउन बाँकी छ। तर भाषाको सम्बन्धमा यही कुरा भएको हो नि। तर प्रचार के गरियो भने हिन्दी भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउन खोजियो भनेर गलत प्रचार गरियो। त्यो कुरालाई हामीले चिर्न सकेनौँ, सामाजिक सञ्जालहरूमा हामी हाबी हुन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। हामीले बुद्धिजीवीहरूलाई हामीले यथार्थ कुरा हामीले बताउन सकेनौँ, सहरिया मतदाताहरूलाई, त्यो हाम्रो कमजोरी हो। तर हामीले गर्न खोजेको जुन असल मनसायको कुरालाई पनि हामीले सही समयमा हामीले आम जनता, बुद्धिजीवी र नागरिक समाज कहाँ पुर्याउन सकेनौँ, त्यो हाम्रो गल्ती हो। तर नेपाली कङ्ग्रेस पार्टी अहिले पनि हिमाल, पहाड र तराईको बीचको एकतालाई अझ बलियो बनाउन चाहन्छ, देशभित्र पनि र देश बाहिर पनि। नेपाललाई अस्थिर बनाउन चाहने, नेपालको लोकतन्त्रलाई कमजोर बनाउन चाहने, नेपालको राष्ट्रिय एकतालाई खलबल्याउन चाहने। हाम्रो अझ महत्त्वपूर्ण कुरा तपाईँलाई भन्छु, हाम्रो सभ्यता दुनियाँको सबभन्दा बलियो बलशाली सभ्यता हो, गीता, गङ्गा र गायत्रीको सभ्यता।
यो विषयमा छलफल अब नेपालमा जरुरी छ। यो हाम्रो गौतम बुद्धको जन्मस्थल हो, यो भगवान राम सीताको जन्मस्थल हो, यो शिव पार्वतीको वासस्थान हो, यो ऋषि मुनिले तपस्या गरेको तपोभूमि हो, यो हिमवत खण्ड हो। यो नेपाल कहिले पनि पराधीन भएन। के कारणले भएन? गीता, गङ्गा र गायत्रीको सभ्यता नै तपाईँ हाम्रो सभ्यता हो। हाम्रो बागमतीको, लुम्बिनीको, पशुपतिनाथको, जनकपुरको हाम्रो सभ्यता हो। त्यो सभ्यतालाई कमजोर बनाउन खोज्नेहरू नेपालको हिमाल, पहाड र तराई बीचका दाजुभाइ दिदीबहिनीहरूको, आदिवासी जनजाति र अन्य जात जातिका बीचको सामाजिक सद्भावलाई खलबल्याउन चाहने तागतहरू नेपालभित्र पनि क्रियाशील छन् र नेपाल बाहिर पनि क्रियाशील छन्। तिनीहरूसँग जोगिँदै नेपालको सामाजिक, धार्मिक, सांस्कृतिक एकतालाई अझ बलियो बनाउने, लोक समावेशी लोकतन्त्रको बाटोलाई अझ वाइडेन, अझ फराकिलो बनाउने र नेपाललाई समृद्धितिर लाने, नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन र नेपालको जवानी, चारवटा जको सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने, युवा पुस्तालाई अवसरसँग जोड्ने, रोजगारीसँग जोड्ने कुरामा अब नेपाली कङ्ग्रेस अगाडि बढ्छ र आफ्ना केही कमी कमजोरीहरूलाई सच्याउन पार्टीले समग्र रूपमा आत्मचिन्तन, आत्मसमीक्षा र आत्ममूल्याङ्कन गरेर नेपाली कङ्ग्रेस फेरि आगामी निर्वाचनमा पहिलो पार्टी हुन्छ। हामी हाम्रा कमजोरीहरू सच्याउँछौँ, हाम्रा कमजोरीहरू छन्, ती सच्याउन जरुरी छ। एउटा जीवन्त पार्टीले, एउटा लोकतान्त्रिक पार्टीले आफ्ना कमी कमजोरीहरू, गल्तीहरूको समीक्षा गर्दै, मूल्याङ्कन गर्दै, त्यसलाई सच्याउँदै अगाडि बढ्छ। नेपाली कङ्ग्रेस एउटा पार्टी मात्र होइन, एउटा राजनीतिक आन्दोलन हो। यो आन्दोलन कहिले कमजोर जस्तो देखिन्छ, तर यो कमजोर छैन। यसले अहिले नयाँ पुस्ताको चाहना, नयाँ पुस्ताको विचार, नयाँ पुस्ताको भावनालाई बुझेर अब अगाडि बढ्छ। हामीहरू नेपाली कङ्ग्रेसले जसरी नेपालको समग्रमा नेपाली राष्ट्रियतालाई मजबुत बनाउन जसरी खोजेको थियो, त्यो कुरा हामीले आम जनतालाई बुझाउन सकेनौँ। नक्कली राष्ट्रवादीहरू हाबी भए, अब कागजमा रेल दुकुराउनेहरू हाबी भए, घर घरमा ग्यास पाइप दौडाउनेहरू हाबी भए। हामीले त्यसलाई चिर्न जति सक्नु पर्थ्यो त्यो सकेनौँ। अब हामीले कुरा बुझेका छौँ।
तपाईँले जे जे भन्नु ती विकासका जुन सपनाहरू छन् ती नाजायज हुन् र जनताले त्यसरी पराइदिए।
होइन, राजनीतिमा सपना बाँड्नुपर्छ, त्यो कुरासँग सैद्धान्तिक रूपमा म असहमत छैन। एउटा असल राजनेताले सपना बाँड्ने हो, तर सपना पनि कति बाँड्ने, कसरी बाँड्ने, त्यसको पनि एउटा हद हुन्छ। अति सर्वत्र वर्जयत भन्छ नि संस्कृतमा, त्यो कुरा नेपालमा भयो। र अर्को तराई केन्द्रित दलहरूको हठ पनि यसमा जिम्मेवार देखियो। मलाई लाग्छ उहाँहरूले पनि आफ्नो आत्मसमीक्षा, मूल्याङ्कन उहाँले गर्नुभएकै होला। बाहिर भन्न उहाँहरूलाई अप्ठ्यारो होला कि हामीले भनेका थियौँ कि निर्वाचन एकै चरणमा गरौँ, यो निर्वाचनबाट जनमत बनाउनुहोस्, आफ्ना मुद्दाहरू स्थापित गर्नुहोस्। र एउटा नेपालको बाटो भनेको अतिवादी बाटो नेपालको बाटो हुनै सक्दैन। लोकतन्त्रको बाटो, मध्यमार्गी बाटो नै नेपालको बाटो हो। हामीले बिर्सनु हुँदैन यो देश बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन।
अब यो संविधान संशोधनको विषय के हुन्छ? जुन तेस्रो चरणको चुनाव आउँदैछ, दोस्रो त अब सम्पन्न भयो, मतगणना जारी छ। अब यो मैले अघि पनि भने नेकपा एमाले जसले अहिलेको अवस्थामा यही रूपमा यो संविधान संशोधन हुनु हुँदैन भनिरहेको पार्टी स्थानीय तहमा पहिलो भएको छ। हुन त यसले संविधान संशोधनमा के अर्थ कतिको राख्छ राख्दैन त्यो एउटा पाटो रह्यो। अब संविधान संशोधन चाहिँ के हुन्छ?
अब संविधान संशोधन सदनमा विचाराधीन छ, त्यसलाई एउटा टुङ्गोमा पुर्याउने त संसदको काम हो, सरकारको काम हो र मूल रूपमा संसदको काम हो। यसलाई एउटा सकारात्मक ढङ्गले यसलाई टुङ्गोमा पुर्याउने हाम्रो सरकारमा रहेको र सदनको सबभन्दा ठुलो दलको नाताले नेपाली कङ्ग्रेसको प्रयास रहन्छ। तर यसको निम्ति दुई तिहाई आवश्यक छ। यसको निम्ति हामीले एमाले पार्टीसँग पनि हाम्रो पार्टी, हाम्रो सम्माननीय प्रधानमन्त्री वार्ताकै चरणमा हुनुहुन्छ। हामी उहाँहरूलाई पनि वार्ताको टेबलमा ल्याएर एउटा सहमति बनाउने कोसिस गर्छौँ। यदि सहमति हुन सकेन, दुई तिहाईको सङ्ख्या पुग्न सकेन भने आकाश खस्छ भनेर डराउनु पर्ने छैन। एउटा पद्धति र प्रक्रियाले यसलाई टुङ्गोमा पुर्याइन्छ र मुलुक अगाडि बढ्छ।
यो कङ्ग्रेसको जुन प्रयास भनेर भन्नुभयो त्यो सफल हुने सम्भावना छ?
हामी निरन्तर कोसिसमा रहन्छौँ। राजनीतिलाई सम्भावनाको खेल पनि भनेर हामीले बुझौँ। अब हामी निरन्तर रूपमा प्रयास गर्छौँ।
अब राष्ट्रिय जनता पार्टी नेपाल, जसले नेपाली काङ्ग्रेस माओवादी केन्द्र जसलाई एक प्रकारले धोकेबाज भन्दै अब सरकारले दिएको समर्थन फिर्ता लिने उसले चेतावनी दिएको छ, कसरी लिनुभएको छ यसलाई चाहिँ?
होइन, यो संविधान संशोधनको कुरा यो राष्ट्रिय जनता पार्टी नेपाल र मधेस केन्द्रित दलको मात्रै कुरा होइन। तपाईँले संवेदनशील भएर बुझ्नुभयो भने यसमा नेपाली कङ्ग्रेसका मानिसहरूको पनि संविधान संशोधन गरेर संविधानको स्वीकार्यतालाई अझ बढाउँ भन्ने नेपाली कङ्ग्रेस पार्टीमा पनि प्रशस्त मानिसहरू, नेता कार्यकर्ताहरू हुनुहुन्छ। एमाले पार्टी झट्ट देखिँदा त्यो देखिन्न, एमाले पार्टीमा पनि ती मानिसहरू हुनुहुन्छ, माओवादी केन्द्रमा हुनुहुन्छ होइन, र चाहिँ मधेस केन्द्रित दलमा पनि हुनुहुन्छ, आदिवासी जनजाति समूहमा पनि हुनुहुन्छ। त्यस कारण यो कुरा होइन। र मधेस केन्द्रित दलहरूले नबुझिया कुरा के हो भने म उहाँहरूलाई अनावश्यक आरोप लगाउन चाहन्न कि उहाँले अस्ति महन्त ठाकुरजी एउटा सम्मानित नेता हो, उहाँले के भन्न मिल्दैन भने नेपाली कङ्ग्रेसले दुई तिहाई पुर्याइदिए, किन पुर्याइनस्, दुई तिहाई पुर्याउने नेपाली कङ्ग्रेसको मात्रै कर्तव्य हो जस्तो उहाँको एउटा बोली देखियो, उहाँको त्यस्तो भावना उहाँले प्रकट गर्नुभयो। त्यसको निम्ति उहाँहरूले आफ्ना माग पुरा गर्नको लागि उहाँहरूले प्रयास गर्नु पर्दैन। त्यो पार्ट उहाँहरूले किन भुल्नुभयो? उहाँहरूले यो त नेपाललाई बलियो बनाउने कुरा हो, यो उहाँहरूले भने सबै माग पुरा गर्ने भन्ने कुरा होइन। ती ती मागहरू जसले नेपालको लोकतन्त्रलाई मजबुत बनाउँछ, राष्ट्रिय एकतालाई बलियो बनाउँछ, नेपालको सामाजिक, धार्मिक र सांस्कृतिक सद्भावलाई बलियो बनाउँछ, ती मुद्दा मात्र हामीले चाहिँ समर्थन गर्न सक्छौँ। उहाँहरूले भनेका अथवा अरू कसैले भनेका मुद्दा त हामीले सम्बोधन गर्न सक्दैनौँ। यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। नेपाल भनेको हिमाल, पहाड र तराई मधेस हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छ। तर यो दुई तिहाई पुर्याउने जिम्मा नेपाली कङ्ग्रेसको मात्रै हो भन्ने यो अतिवादी सोच उहाँहरूमा देखिन्छ। लोकतन्त्रमा संविधान जीवन्त हुन्छ, गतिशील हुन्छ। यो अहिले तत्काल संशोधन भएन भने आत्तिनुको कुनै अर्थ रहन्छ भन्ने लाग्दैन। यसलाई जनमत बनाउन लाग्नुपर्छ। संविधान त परिमार्जन गर्दै जाने, संशोधन गर्दै जाने, समयानुकूल बनाउँदै जाने, जनताको भावनालाई समेट्दै जाने, राजनीतिक दलहरूले कमी कमजोरीलाई सच्याउँदै जाने, यो त लोकतन्त्रको नियमित प्रक्रिया हो। यो अगाडि बढ्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता सांसद कमल प्रसाद पङ्गेनीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।